नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुमा यस समयसम्मका बिजनेस हेडलाइन्स। बैंक तथा वित्तीय क्षेत्र सम्बन्धी कानुन बाफियाको विषयमा चर्को मतान्तर। बाफियामा सुधार नगरी पास गरिए बैंकिङ क्षेत्र धराशायी हुने विज्ञको भनाई। सरकारको कुनै राजनीतिक उद्देश्य नरहेको प्रधानमन्त्री ओलीको प्रस्तुति। पूर्वाधार विकास र रोजगारी सिर्जनामा सरकार सक्रिय रहेको दावी। नेपाल र भारत बीचको द्विपक्षीय व्यापारलाई सहजीकरण गर्न दुवै देशका अधिकारीहरू तयार। नेपाली पक्षद्वारा व्यापारिक अवरोध र कठिनाई हटाउन आग्रह। यस वर्ष धान रोपाईको समयमा सरकारले पर्याप्त मात्रामा रासायनिक मल उपलब्ध गराउने, रोपाईमा कृषकले समयमै रासायनिक मल पाउने। र सोमबार नेप्से परिसूचक 33.66 अङ्कले बढेर 1531.80 अङ्कमा कारोबार। सेयर बजारमा भएको उतार चढावप्रति लगानीकर्ता अन्यलमा। हामी निरन्तर बिजनेस न्युजमा छौँ। हाल व्यवस्थापिका संसदमा विचाराधीन रहेको चर्चित विधेयक बैंक तथा वित्तीय सम्बन्धी कानुन बाफियाको विषयमा यति बेला चर्को मतान्तर भएको छ। संसदले यदि बैंक तथा वित्तीय सम्बन्धी कानुन बाफियालाई पास गर्ने हो भने नेपालको बैंकिङ क्षेत्र धराशायी हुने विज्ञहरूले बताएका छन्।
व्यवस्थापिका संसदमा विचाराधीन रहेको चर्चित विधेयक बैंक तथा वित्तीय सम्बन्धी कानुन बाफियाको विषयमा यति बेला चर्को मतान्तर रहेको छ। संसदले बाफियालाई सुधार नगरी अहिलेकै अवस्थामा पास गर्ने हो भने नेपालको ब्याङ्किङ क्षेत्र धराशायी हुने विज्ञहरूले बताएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा ब्याङ्क तथा वित्तीय सम्बन्धी कानुन बाफियाका विषयमा मतान्तर देखिएको हो। ब्याङ्क तथा वित्तीय संस्थामा प्रत्यक्ष संलग्न रहेका केही सांसदले बाफिया पास गराउन चर्को दबाब दिइरहेको पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले बताउनुभयो। हाल अर्थ समितिले स्वीकृत गरेको बाफियाको विधेयक सीमित सभासदको स्वार्थमा निर्माण भएको र यसले भविष्यमा ब्याङ्किङ क्षेत्र धराशायी हुने पूर्व गभर्नर छेत्रीको भनाइ छ।
एउटै कुर्सीमा बसिराखेपछि त्यो मुनि त्यो धुलो जम्मा गरेर राख्ने हुन्छ नि, त्यो अपराध भन्ने नै हो। अब यहीँनिर आएपछि के देखियो भने यदि एउटै व्यक्ति चेयरम्यान लामो समय भइराख्ने अनि समय बसिराख्ने हो भने यस्ता किसिमका कुराहरू दबेर बस्न सक्छन् भन्ने देखिएको छ।
नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक भास्करमणि ग्यावालीले हाल अर्थ समितिले स्वीकृत गरेकै बाफियाको विधेयकलाई संसदले पास गर्ने हो भने ब्याङ्किङ क्षेत्रमा निकै समस्या आउने बताउनुभयो। व्यवस्थापिका संसदको अर्थ समितिको बाफिया छलफल उपसमितिका संयोजक सांसद दीपक कुइकेलले भने बाध्यतावश यस्तो निर्णय गर्नु परेको खुलासा गर्नुभयो। बाफियाका सञ्चालकको सीमा तथा लगानीको विषयमा राख्दा बाफिया नै पास नहुने स्थिति सिर्जना भएको उहाँले बताउनुभयो।
त्यो संस्थापक सेयरहरू चाहिँ 10 वर्षपछि चाहिँ पब्लिक सेयर गर्ने विषय ल्याएको थियो। हामीले त्यसलाई 7 वर्षमा झार्यौँ। त्यहाँ 5 वर्ष 20 पोइन्टमा गएर 7 वर्ष झार्यौँ। त्यो पनि एउटा बहसको विषय रहेको छ। त्यो बहसको विषय पनि किन अब ब्याङ्क कसको रहेछ त भन्दाखेरि सेयर संस्थापकहरूले संस्थापक हाम्रो छन्जेल भन्जेलसम्म के रह्यो त त्यो उसैको ब्याङ्क भनिरह्यो।
संसदमा निकै विवादास्पद ब्याङ्क सम्बन्धी ऐन तथा विधेयकको विषयमा ब्याङ्किङ क्षेत्रका केही सञ्चालकहरू आफ्नो स्वार्थमा बढी केन्द्रित रहेको पाइएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकारको कुनै राजनीतिक उद्देश्य नरहेको बताउनु भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघको काठमाडौँमा भएको 23औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले वर्तमान सरकारको प्राथमिकता पूर्वाधार विकास र रोजगारी सृजना गर्ने रहेको प्रश्न पार्नुभयो।
प्रधानमन्त्री ओलीले रोजगारीका लागि उद्योग स्थापना गर्ने र युवा पलायन रोक्ने लगायतका काममा सरकार सक्रिय रहेको बताउनुभयो। उहाँले नेपाली अर्थतन्त्रलाई द्रुत गतिमा अगाडि बढाउनलाई कृषि तथा घरेलु उद्योगको मुख्य भूमिका रहने पनि बताउनुभयो।
कृषि क्षेत्रको उत्थान बिना, कृषिको आधुनिकीकरण र व्यावसायिकीकरण बिना, कृषिको यान्त्रिकीकरण बिना कृषि क्षेत्रमा अल्झिरहेको ठूलो जनसङ्ख्यालाई अरू क्षेत्रमा लान सकिँदैन। कृषिको विकासले, उत्पादन र उत्पादकत्व वृद्धिले, कृषिको ढाँचा तरिकाको भिन्नताले त्यसले जनसङ्ख्यालाई त्यहाँ त्यहाँ आवश्यक पर्ने जनसङ्ख्या झन् कम हुन्छ र त्यो जनसङ्ख्यालाई हामी बाहिर पठाउन सक्छौँ।
प्रधानमन्त्री ओलीले आत्मनिर्भर अर्थतन्त्र नेपालको आवश्यकता रहेको बताउनुभयो। उहाँले स्वदेशी उद्योग र उत्पादनलाई सरकार जस्तोसुकै सहयोग गर्न तयार रहेको स्पष्ट पार्नुभयो।
अहिलेको सरकार देशको विकासको गतिलाई पुरानो प्रचलित गतिमा होइन, तीव्र गतिका साथ अगाडि बढाउन चाहन्छ।
सियो धागोमा समेत विदेशीको भर पर्नुपर्ने अवस्थाबाट मुलुकलाई निकाल्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष सुरेश प्रधानले औद्योगिक वातावरण सृजना गर्नका लागि औद्योगिक ऐन चाँडो ल्याउनुपर्ने बताउनुभयो। सरकारले वैदेशिक लगानीलाई भन्दा आन्तरिक लगानीलाई बढी जोड दिनुपर्ने उहाँको भनाइ छ।
अर्थमन्त्री विष्णु पौडेलले नेपालले 6.5% आर्थिक वृद्धि हासिल गर्न सक्ने दावी गर्नुभएको छ। ऊर्जा, पर्यटन, कृषि लगायतका क्षेत्रमा प्रभावकारी काम गर्ने हो भने यसमा कुनै कठिनाई नहुने उहाँको कथन छ।
अर्थमन्त्री विष्णु पौडेलले नेपालले 6.5% आर्थिक वृद्धि हासिल गर्न सक्ने दावी गर्नुभएको छ। ऊर्जा, पर्यटन, कृषि लगायतका क्षेत्रमा प्रभावकारी काम गर्ने हो भने यसमा कुनै कठिनाई नहुने उहाँको कथन छ। सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा अर्थमन्त्री पौडेलले आगामी आर्थिक वर्ष 2073-74 का लागि ल्याइएको बजेटका कार्यक्रमलाई चुनौतीपूर्ण भनी आलोचना भइरहेको बेला यसको कार्यान्वयनमा जोड दिनुभएको हो। उहाँले बजेटप्रति उठेका आलोचनाको कुनै वास्ता नगरी सरकार सफल कार्यान्वयनमा अग्रसर भइसकेको जिकिर गर्नुभयो।
यो बजेट कार्यान्वयन गर्नका लागि ल्याइएको हो। यो बजेट कार्यान्वयन हुन्छ र भले चुनौतीहरू छन्, मैले फेरि दोहोऱ्याएर भन्न चाहन्छु, चुनौतीलाई सामना गरेर, चुनौतीलाई पन्छाएर, चुनौतीलाई किनारा लगाउँदै यो बजेट कार्यान्वयन गर्ने हाम्रो सङ्कल्प हो। त्यसरी नै कार्यान्वयन गर्दै जाने हो।
त्यसैगरी कार्यक्रममा पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीले देशको अर्थतन्त्र सुस्ताएको धारणा राख्नुभयो। उहाँले त्यसलाई गति दिन विदेश पलायन भएका युवाहरूलाई स्वदेशमै आकर्षण गर्नुपर्ने बताउनुभयो।
वास्तवमा यो बजेट जनताको भोजन जनमार्गको कार्यक्रमको या जनताको भोजनको सिद्धान्त भन्नु आएको छ। र यसमा यसले के भन्छ भने एकातिर लगानी बढाऊ, उत्पादन बढाऊ, कृषिको उत्पादन बढाऊ, उद्योग उत्पादन गराऊ, विदेशी लगानी ल्याऊ, सँगसँगै सामाजिक न्याय पनि गर।
कार्यक्रममा धारणा राख्दै पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले अहिलेको बजेटको कार्यान्वयन गर्ने जिम्मा एमालेको काँधमा आएको बताउनुभयो। उहाँले यसको सफल कार्यान्वयनमा युवा शक्तिको भूमिका पनि महत्त्वपूर्ण भएको उल्लेख गर्नुभयो।
सर्वप्रथम हाम्रै जिम्मेवारी हो, हामीले बजेट ल्यायौँ, यो कार्यान्वयन गर्ने पनि हामी हो, अरू कसैले गरिदिँदैन। किनभने अरूले चाहिँ यसलाई यसका कमजोरी खोज्ने, खोट खोज्ने, यसलाई उडाउने, यसलाई लागू हुन नदिने यस्ता अनेक प्रपञ्च हुन सक्छ। त्यस हुनाले हामीले नै के गर्नुपर्छ भन्दा यो कार्यान्वयन गर्ने सबभन्दा सर्वप्रमुख जिम्मेवारी एमालेको काँधमा छ, हाम्रो काँधमा छ, युवाहरूको काँधमा छ। यो कुरा हामीले चाहिँ जति धेरै जबरजस्त कार्यान्वयन गर्न सक्छौँ त्यति नै पार्टी युवा सङ्घको चाहिँ प्रतिष्ठा माथि उठ्छ।
कार्यक्रममा धारणा राख्ने सबै वक्ताहरूले आगामी वर्षको बजेट सकारात्मक भएको भन्दै यसको कार्यान्वयनमा आशंका नगर्न आग्रह गरेका थिए।
नेपाल र भारत बीचको द्विपक्षीय व्यापारलाई सहजीकरण गर्न दुवै देशका अधिकारीहरू तयार रहेका छन्। सहज व्यापारिक वातावरण निर्माण हुनुपर्नेमा दुवै देशका अधिकारीहरूले जोड दिएका हुन्।
नेपाल र भारत बीचको द्विपक्षीय व्यापारलाई सहजीकरण गर्न दुवै देशका अधिकारीहरू तयार भएका छन्। सहज व्यापारिक वातावरण निर्माण हुनुपर्ने दुवै देशका अधिकारीहरूले जोड दिएका हुन्। नेपाल र भारत बीचको द्विपक्षीय व्यापार अभिवृद्धिको लागि दुवै देशका अधिकारीहरूले व्यापार अवरोधमा भइरहेको कठिनाई हटाउनु पर्नेमा जोड दिएका छन्। नेपाल र भारतबीच पर्यटन, जलस्रोत, उद्योगको क्षेत्र राम्रो सम्भावना भएको बताउँदै व्यापार विज्ञहरूले लगानीको लागि सहज वातावरण निर्माण हुनुपर्ने जोड दिएका छन्। वाणिज्य मन्त्री जयन्त चन्दले नेपालको भारतसँगको व्यापार घाटा निकै ठूलो परिमाणमा रहेको चर्चा गर्दै नेपाल सरकार भारतीय लगानी विस्तार गर्न उत्साहित रहेको बताउनुभयो।
Despite being members of many international organizations, regional organizations, and multilateral forums, Nepal and India have developed various bilateral mechanisms and concluded different treaties and agreements, further strengthening our collaboration and cooperation in various fields of development.
वाणिज्य तथा आपूर्ति सचिव नेन्द प्रसाद उपाध्यायले नेपाली वस्तुको भारतमा सहज निकासी बढाउनु पर्ने अवस्था रहेको बताउँदै नेपाल सरकारले वैदेशिक लगानी अभिवृद्धिमा प्राथमिकता दिएको बताउनुभयो।
Promote the Productive and the production and the productive capacity of the country. To that extent, probably the importation of the goods or services may not be harmful for the country. But to our case, once we are importing the goods that is not being contributed to the national economic production and the productive capacity, then this is the problem is.
नेपालका लागि भारतीय राजदूत रञ्जित रेले नेपाल र भारत बीचको व्यापार पारवाहनमा सधैँ एउटै मुद्दा उठाउनु भन्दा पनि व्यापार र लगानी विस्तारमा जोड दिनुपर्ने बताउनुभयो।
Total exports of Nepal are about $1 billion. The total imports from India are about $5 billion. So even if all your exports were to go to India, you would still have a huge trade deficit.
कार्यक्रममा नेपाल भारत उद्योग वाणिज्य संघका अध्यक्ष शौर्य राणाले नेपाल र भारत बीचको व्यापार क्षेत्रको विस्तारका लागि दुवै पक्ष गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। त्यसैगरी कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्मा, पूर्व वाणिज्य सचिव पुरुषोत्तम ओझा, व्यापार विज्ञ डाक्टर पोषराज पाण्डे, सहसचिव रविशंकर सैजू र नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठ लगायतले बोल्नु भएको थियो।
इन्टरनेट सेवा प्रदायकहरूले इन्टरनेट ब्यान्डविथ खरिद गर्दा लाग्ने अग्रिम कर कट्टीको दर 5% बढाइएकामा विरोध गरेका छन्।
इन्टरनेट सेवा प्रदायकहरूले इन्टरनेट ब्यान्डविथ खरिद गर्दा लाग्ने अग्रिम कर कट्टीको दर 5% बढाएकोमा विरोध गरेका छन्। नेपाल इन्टरनेट सेवा प्रदायक संघले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर अग्रिम कर कट्टीको दर 5% बढाउने बजेटको व्यवस्था इन्टरनेटलाई सर्वसुलभ बनाउने सरकारी नीति विपरीत भएको भन्दै विरोध गरेका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेटमा इन्टरनेट ब्यान्डविथ खरिद गर्दा लाग्ने अग्रिम कर कट्टीको दर 5%बाट बढाएर 10% पुर्याएको छ। संघका अध्यक्ष सुमनलाल प्रधानले बजेटको व्यवस्था कार्यान्वयन भए इन्टरनेटको शुल्क बढ्ने र उपभोक्ताहरूले मार सहनु पर्ने भन्दै अग्रिम कर कट्टीको दर 5% नै कायम गर्न आग्रह गर्नुभयो।
नेपाल सरकारले हात हातमा मोबाइल र घर घरमा ब्रोडब्यान्ड इन्टरनेट सेवा प्रदान गर्ने नीति अङ्गीकार गरेको हुँदा इन्टरनेट सेवाको मूल्य वृद्धि गरी यसको विस्तारमा सङ्कुचन गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो।
संघले ग्रामीण दूरसञ्चार कोषका नाममा लिँदै आएको 2% र 4% रोयल्टीका कारण इन्टरनेट सेवा महँगो भएको अवस्थामा अग्रिम कर कट्टीको दर 10% पुर्याउने व्यवस्था अव्यवहारिक र इन्टरनेट सेवालाई खुम्च्याउने खालको भएको जनाएको छ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। वर्षेनी धान रोप्ने समयमा मल नपाउनु नेपाली कृषकहरूको नियति जस्तै बन्दै आएको छ। समयमा मल नपाउँदा बाली रोप्ने समयमा समस्या पर्ने गरेको थियो, तर यस वर्ष कृषकहरूले समयमै रासायनिक मल पाउने भएका छन्। बर्खासँगै सुरु हुने धान रोपाईको समयमा सरकारले पर्याप्त मात्रामा रासायनिक मल उपलब्ध गराउन सबै तयारी पूरा गरेको आपूर्ति मन्त्रालयले जनाएको छ। एक रिपोर्ट।
यसपालि धान उत्पादनलाई मध्यनजर गर्दै रोपाईको मौसम सुरु भएसँगै समयमै रासायनिक मल उपलब्ध गराउने तयारीमा लागेको आपूर्ति मन्त्रालयले जनाएको छ। यसका लागि आपूर्ति मन्त्रालयले साल्ट ट्रेडिङ मार्फत 30,000 मेट्रिक टन रासायनिक मल मगाउन लागेको जनाएको हो।
तर यसपालि त्यस्तो अवस्था नआओस् भनेर कृषि विकास मन्त्रालयले हाम्रो आपूर्ति मन्त्रालय अन्तर्गतको संस्थान साल्ट ट्रेडिङ लिमिटेडलाई 20,000 डिएपी मल हिन्दुस्तानबाट आयात गर्न र असार महिनाभित्रै भण्डारण गर्नको लागि निर्देशन दिइसकेको छ।
रासायनिक मलको आपूर्तिमा मन्त्रालयले यसपटक विशेष ध्यान दिएको उल्लेख गर्दै कृषकले सहज रूपमा रासायनिक मल पाउने प्रश्न पारेको छ। असार र साउनमा सबैभन्दा बढी रासायनिक मलको माग हुने गर्दछ। रोप्ने र गोड्ने समयमा सबैभन्दा बढी माग हुने भएकोले त्यसलाई ध्यान दिएर मल आयात गर्न लागेको हो।
आपूर्ति सहज हुन पर्यो, उल्लेख्य परिमाणमा वस्तु चाहिँ अब मलकै कुरा गर्दाखेरि अब हामीले चाहिँ अब आयात गर्नु पर्यो, त्यसपछि वितरण प्रभावकारी बनाउनु पर्यो। त्यो दुई विषयमा हामी सचेत छौँ र सरकारले यही वितरण व्यवस्थालाई प्रभावकारी गर्न र जनतालाई सहज आपूर्ति दिनको लागि आपूर्ति मन्त्रालयको चाहिँ छुट्टै व्यवस्था गरे। अब पुस महिनादेखि हामी अलग मन्त्रालयको रूपमा कार्यरत छौँ।
विशेष कृषि उत्पादन कार्यक्रम अन्तर्गत प्रमुख खाद्यान्न बालीको उत्पादन वृद्धि तथा खाद्य सुरक्षाको प्रत्याभूतिका लागि रासायनिक मल र प्राङ्गारिक मलको आवश्यक पर्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट सविता प्रीति, काठमाडौँ।
बर्सातको समय सुरु भएसँगै भोजपुरका कृषकहरूलाई चटारो हुन थालेको छ। मुठी खाएर मुरी उब्जाउने तर्खरमा रहेका कृषकहरू यतिखेर रोपाईमा जुट्न थालेका छन्। एक रिपोर्ट। भोजपुरका गाउँ गाउँमा अहिले धान रोपाई सुरु भइसकेको छ। बेला बेलामा पर्ने वर्षा र मूलको पानी जम्मा गरेर कृषकहरू रोपाईमा जुटेका हुन्। त्यसैले एका बिहानै खेतमा रोपाई गर्न जानु र साँझ छिप्पिसकेपछि मात्र घर फर्कनु अहिले उनीहरूको दैनिकी नै बनिसकेको छ। जेठ दोस्रो हप्तादेखि रोपाई सुरु भएको भोजपुरमा भदौको पहिलो हप्तासम्म रोपाई हुने गरेको छ। जिल्लाको माथिल्लो क्षेत्रको कुलो पुग्ने खेतहरूमा रोपाई भइरहेको छ। मूल फुट्ने गरी पानी नआएकाले पाखो खेतहरूमा भने रोपाई सुरु हुन सकेको छैन। तल्लो बेसी क्षेत्रमा रोपाई सुरु गर्ने सिजन बाँकी भएकाले केही हप्तापछि मात्रै रोपाई सुरु गर्ने तयारी गरिरहेका छन्।
पानीले त्यति साथ दिएको थिएन। अहिले अब जेठ लागेपछि मूलको पानी र परेको पानीले साथ दिँदै रोप्दैछौँ।
पानी अलिअलि परिरहेको छ। यो असारमा हामी मूलको उसले गर्दा गरिरहेको छौँ।
रोपाईका लागि मौसमले साथ दिए पनि कृषकहरूले अनुदानमा आएको सबै प्रकारको रासायनिक मल पाएका छैनन्। मकै छर्ने सिजनमा पाए बाहेक धानका लागि दिने जानकारी नआएको उनीहरूले बताएका छन्। केही समयपछि पाइने आशमा उनीहरू धमाधम धान रोपाई गरिरहेका छन्।
सन्तुष्ट त मलमा त छँदै छैन नि, कृषकलाई त केही राहतै छैन नि। हेर्नु न, अब एक घर बराबर 7 केजी 3 केजी डिएपी 7 केजी युरियाले के काम, हामी किनेर चलाइरहेको छौँ।
यो रोपाइँको लागि मलसल छैन, खेती गरिराखेका छौँ। मकैलाई अलिअलि पाइयो, धानलाई चाहिँ पाएको छैन।
जिल्ला कृषि विकास कार्यालय जिल्ला शाखा भोजपुरको तथ्याङ्क अनुसार अहिलेसम्म धान खेती योग्य जमिनको 10% रोपाई सम्पन्न भएको छ। कुलो मुहान भएको माथिल्लो भेगमा आधाभन्दा बढी रोपाई सकिएको बताइएको छ। रासायनिक मलका सन्दर्भमा अनुदानमा आएको मल मकै र धान दुवैका लागि एकैचोटि गाविसहरूमा ठेकेदार मार्फत वितरण गरिएको छ। अनुदानको मल पर्याप्त नहुने हुँदा मूल्यमा केही सहुलियत दिएर गाउँका विभिन्न कार्यालय मार्फत मल बिक्री भइरहेको छ।
मल हाम्रो चाहिँ भोजपुर जिल्लाको वार्षिक लक्ष्य भनेको 360 मेट्रिक टन यहाँ ल्याउनु पर्ने हो र यो यहाँ भोजपुरमा भित्रिसकेको छ। र यसले नपुगेको कारणले गर्दाखेरि हामीले चाहिँ विभिन्न सहकारी संस्था मार्फत लाई मल ढुवानी गरेर यस जिल्लालाई आपूर्ति गर्नको लागि चाहिँ 2850 बोरा मल ल्याउनको लागि स्वीकृति चाहिँ दिइसकेका छौँ।
भोजपुरमा मकै बालीपछि दोस्रो स्थानमा धान बालीको उत्पादन हुँदै आएको छ। न्युज 24 टेलिभिजनका लागि भोजपुरबाट टिभी जर्नलिस्ट विद्या राईको रिपोर्ट। सोमबार सुन प्रति तोला 100 रुपैयाँले घटेको छ। मूल्य घटेसँगै सुनको भाव सोमबार प्रति तोला 55,200 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार तेजाबी सुन प्रति तोला 54,950 रुपैयाँमा कारोबार भएको छ। डलरको कारण सुनको भावमा उतार चढाव आएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। गत शुक्रबार एकैपटक 1000 रुपैयाँ बढेको सुन आइतबार 55,300 रुपैयाँ पुगेको थियो। चाँदीको मूल्य भने स्थिर रहेको छ। आइतबार प्रति तोला 755 रुपैयाँमा कारोबार भएको चाँदीको भाव सोमबार पनि यथावत रहेको छ। सोमबार नेप्से परिसूचक 33.66 अङ्कले बढेर 1531.80 अङ्कमा पुगेको छ। आइतबार डरलाग्दो गरी घटेको पुँजी बजार सोमबार उत्साहजनक रूपमा बढेको छ। कारोबार रकममा निकै ठूलो परिवर्तन नदेखी बजार दुई दिन उतार चढावमा रह्यो।
सोमबार नेप्से परिसूचक 33.66 अङ्कले बढेर 1531.80 अङ्कमा पुगेको छ। आइतबार डरलाग्दो गरी घटेको पुँजी बजार सोमबार उत्साहजनक रूपमा बढेको छ। कारोबार रकम निकै ठूलो परिवर्तन नदेखिए बजार दुई दिन उतारचढाव रह्यो। आइतबार सेयर बजार 35 अङ्कले ओर्लिएको थियो। बजार धेरै घट्नुपर्ने कारण नभएपछि हल्ला चलाएर घटाउने प्रयास भएको र लगानीकर्ता डराएको स्टक ब्रोकरहरू बताउँछन्। बजारमा सेयर धितो कर्जामा कडाई गर्ने बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन पारित भएपछि थप सेयर पुँजी बजारमा आउने जस्ता हल्ला चलेका छन्। यही कारणले बजार घट्नुपर्ने कारण नरहेको भन्दै लगानीकर्ताले सोमबार बजारमा थप लगानी गरेका हुन्। यही कारण आइतबार घटेकै अङ्कको हाराहारीमा सोमबार बढेको छ। बजार 2.27% बढ्यो। यसमा बैंक तथा बीमा समूहको बढी योगदान देखियो। बैंकिङ समूहको सूचक मात्रै 38 अङ्कले बढ्यो। यो समूहको 61 करोड 76 लाख रुपियाँको सेयर किनबेच भएको छ। अघिल्लो दिन यही समूहको सूचक बढी घटेको थियो। बीमा समूहको सूचक 175 अङ्कले बढेको छ। यो समूहको कारोबार रकम 22 करोड 44 लाख पुग्यो। त्यस्तै विकास बैंक समूहको परिसूचक 25 अङ्कले बढ्यो। यो समूहको कारोबारको रकम 11 करोड 57 लाख रुपियाँ रह्यो।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। बैंक तथा वित्तीय क्षेत्र सम्बन्धी कानून बाफियाको विषयमा चर्को मतान्तर। बाफियामा सुधार नगरी पास गरिए बैंकिङ क्षेत्र धराशायी हुने विज्ञको भनाई।
सरकारको कुनै राजनीतिक उद्देश्य नरहेको प्रधानमन्त्री ओलीको प्रस्तुति। पूर्वाधार विकास र रोजगारी सिर्जनामा सरकार सक्रिय रहेको दावी। नेपाल र भारत बीचको द्विपक्षीय व्यापारलाई सहजीकरण गर्न दुवै देशका अधिकारीहरू तयार। नेपाली पक्षद्वारा व्यापारिक अवरोध र कठिनाई हटाउन आग्रह। यस वर्ष धान रोपाईको समयमा सरकारले पर्याप्त मात्रामा रासायनिक मल उपलब्ध गराउने, रोपाईमा कृषकले समयमै रासायनिक मल पाउने। र सोमबार नेप्से परिसूचक 33.66 अङ्कले बढेर 1531.80 अङ्कमा कारोबार। सेयर बजारमा भएको उतार चढावप्रति लगानीकर्ता अन्यलमा। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।